भदौ 11 गते बुधबार करिब 53 अङ्कले बढेको बजार भोलिपल्ट नै भदौ 12 गते बिहिबार करिब 38 अङ्कले घटेको छ। नेप्से इन्डेक्स 2781 बिन्दुमा बन्द भएको छ। बिहिबार करिब 8 अर्ब माथिको कारोबार भएको छ। विभिन्न टाइम फ्रेममा विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, ओभरअल नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने, स्मार्ट स्टक नलेज युट्युब च्यानलमा हजुरहरुलाई हार्दिक स्वागत गर्दछु। बिहिबारको बजारमा चाहिँ एउटा ठुलो बियरिस क्यान्डल बनेको देखिन्छ। बियरिस माराबजु टाइपको क्यान्डल बनेको छ। लगभग हामीले हेर्छौँ भने अगाडिको क्यान्डलको बडीलाई चाहिँ कम्प्लिटली इन्गल्फ गरेको छ। कारोबार रकम अघिल्लो दिनको भन्दा चाहिँ थोरै बढी छ। 20 दिनको एभरेज कारोबार रकम हाराहारी नै आएको छ र यसरी घटिरहेको बजार केही बढ्ने प्रयास चाहिँ गरेको थियो। 3 दिन बढिसकेपछि फेरि ठुलो अङ्कले चाहिँ गिरावट आएको देखिन्छ। र मार्केटको प्याटर्न र स्ट्रक्चर के छ भनेर हामीले हेर्यौँ भने लोवर टाइम फ्रेममा चाहिँ अहिले तत्काल मार्केटको ट्रेन्ड चाहिँ त्यति धेरै नेगेटिभ देखिएको छैन। अहिले हामीले 5 मिनट्स टाइम फ्रेममा हेर्ने हो भने चाहिँ बजार एक लेभलमा बढिसकेको बजार एउटा चाहिँ करेक्सनको फेजमा नर्मल करेक्सन हो कि भनेर हेर्न सकिन्छ। यो 2730 ब्रेक नगर्दासम्म चाहिँ नर्मल करेक्सन मात्र हुन सक्ने र फेरि माथितिरै जान्छ कि भन्ने हिसाबले हेर्न मिल्यो। त्यस्तै 15 मिनट्स टाइम फ्रेममा पनि मार्केटको मुभ चाहिँ स्ट्रक्चर बियरिस थियो, तर अहिले यो पटक जुन बजार माथितिर गयो, माथि जाने क्रममा अगाडिको हाईलाई चाहिँ पार गरेर माथितिर गएको जस्तो देखिन्छ। सो अगाडिको हाईभन्दा माथि आएर फर्मेसन गरेको छ, जसले गर्दा यो तल आएको मुभ चाहिँ एउटा सिम्पल अगाडिको हाईलाई यसरी पार गरेर चाहिँ माथि गएको हुनाले यो तल आइरहेको मुभ चाहिँ एउटा नर्मल करेक्सन मात्र हुन सक्ने र फेरि पनि बजार चाहिँ माथितिर जान सक्छ कि भनेर स्ट्रक्चर वाइज एनालाइसिस गर्न सकिन्छ। तर यसमा मार्केटको स्ट्रक्चर बुलिस भए पनि मार्केट सधैँ ट्र्याप र म्यानिपुलेसनमा चल्ने गर्छ। ओभरअलमा यो हाईभन्दा यो हाई नजिकै छ, फेरि अगाडिको जुन रिसेन्ट हाईहरू थियो, प्रिभियस हाईहरू यो नजिक नजिक रहेको हुनाले हामीले मेजर रूपमा चाहिँ यो मार्केटले यसलाई यो जुन हाईहरू छ यसलाई चाहिँ लिक्विडिटीको रूपमा लिन सक्छौँ र मार्केटले यो सबै क्रमशः लिक्विडिटीहरू ग्र्याब गरेर चाहिँ तल झर्न खोजेको हुनाले यो जुन मार्केटले चाहिँ क्यारेक्टर स्ट्रक्चर चेन्ज गरेको छ, बियरिस क्यारेक्टर बुलिसमा सिफ्ट भएको देखिन्थ्यो, यो चाहिँ जस्ट एउटा ट्र्याप मात्र अथवा म्यानिपुलेसन मात्र हुन सक्ने र बजार चाहिँ ओभरअल माथिबाट जुन फल भइरहेको थियो त्यो फल पश्चात यो एउटा चाहिँ पुल ब्याक दिएर फेरि तलतिर जाने हो कि भन्ने खालको चाहिँ एनालाइसिस चाहिँ राख्न सकिन्छ। यो अरू टाइम फ्रेमको डेटा एनालाइसिस गर्दाखेरि, चार्ट एनालाइसिस गर्दाखेरि यो मार्केट चाहिँ यो तरिकाले चल्छ कि भनेर चाहिँ हेर्न सकिन्छ। र सिम्पली यदि 15 मिनट्सको स्ट्रक्चर मात्र मार्किङ गर्ने हो भने पनि अगाडिको हाईको दाजुमा हायर बनाए पनि बजारको यो जुन फल छ यो चाहिँ अलिकति स्ट्रङ फल देखिन्छ। सो यो फलको नेचर हेर्दाखेरि मार्केट चाहिँ अगाडिको यो लोमा स्टेबल हुँदैन कि भन्ने हिसाबले पनि लिन सकिन्छ। सो अहिले मार्केटको मुभ चाहिँ कस्तो छ भन्दा एक लेभलमा बढेको बजार एउटा चाहिँ घटिरहेको, एउटा करेक्सनको फेजमा छ। अब 2730 ब्रेक नगर्दासम्म त नर्मल करेक्सन रूपमा लिन मिल्छ। सो 2730 ब्रेक नगर्दासम्म हामी यसलाई नर्मल करेक्सनको रूपमा लिन्छौँ र यो 2730 ब्रेक गर्नुभन्दा अगाडि केही पुल ब्याकहरू माथि जान सक्छ, तर यो माथि जाने पुल ब्याकले चाहिँ यो अगाडिको जुन हाई छ यसलाई चाहिँ पार गर्न नसक्ने र फेरि पनि बजार तल झर्छ भने चाहिँ त्यसपछि चाहिँ मार्केटले भेरी हाई चान्सेस यो 2730लाई चाहिँ ब्रेक गर्न सक्छ। अहिलेको मार्केटको अवस्था चाहिँ कस्तो छ भन्ने सन्दर्भमा चाहिँ एक लेभलमा बढेको बजार एउटा करेक्सनको फेजमा रहेको रूपमा लिन मिल्छ। अब आवरली टाइम फ्रेममा हेर्ने भने आवरली टाइम फ्रेममा चाहिँ मार्केटको मुभ कस्तो छ भन्दा ओभरअल मार्केटको मैले अगाडिदेखि नै सेयर गरेको कुरा चाहिँ के थियो भने मार्केट माथिदेखिबाट तल घट्दो क्रम एक लेभलको market is in corrective phase, market चाहिँ माथिबाट तल चाहिँ एउटा करेक्सनको फेजमा गइरहेको छ भन्ने कुरा सेयर गरेको थिएँ। यो करेक्सन कम्प्लिसन भइसकेको क्लियर अहिले तत्काल चाहिँ हुन नसक्ने कुराहरू चाहिँ आधार मान्न सकिन्छ, विभिन्न कुराहरू लजिकको आधारमा भन्ने कुरा सेयर गरेको थिएँ। सो पहिलो कुरा बुझ्नुपर्ने भनेको मार्केट चाहिँ आवरली टाइम फ्रेममा करेक्सनको फेजमा छ भन्ने कुरा बुझ्नु पऱ्यो। अब बढ्दा पनि एकहोरो बढ्दैन, माथि यहाँदेखिबाट यहाँसम्म जाने बेला बिचमा घट्दै घट्दै गएको हजुरहरूले देख्न सक्नुहुन्छ। त्यस्तै घट्ने बेलामा पनि एकहोरो घट्ने भन्ने हुँदैन, बिचबिचमा बढ्ने गर्छ। यो अहिले माथि गएको मुभ पनि घटिरहेको बजारमा बिचमा दिएको चाहिँ एउटा माइनर पुल ब्याक हो, माइनर अप्सन हो भनेर विश्लेषण गर्न सकिन्छ। र यसमा चाहिँ मार्केटको अहिलेको करेन्ट सिनारी चाहिँ के छ भन्ने सन्दर्भमा यसरी माथिबाट बजार घट्दै थियो, एक लेभलमा करेक्सन सकाएर बजार चाहिँ थोरै केही पुलब्याक जान खोजिरहेको छ भन्ने कुरा सेयर गरेको थिएँ। मार्केटले यदि 2813लाई एक्सिड गर्छ भने मार्केट चाहिँ 2900सम्म पुग्छ कि भन्ने कुरा चाहिँ सेयर गरेको थिएँ। तर मार्केटले चाहिँ अहिलेको प्याटर्न हेर्दाखेरि चाहिँ अब लगभग 2900सम्म अहिले तत्काल नजाने र बजारले चाहिँ यही जुन अघि बिहिबार चाहिँ बढेको छ लगभग लगभग 2820-30 यही लेभलबाट चाहिँ मार्केट चाहिँ फेरि तलतिर रिभर्स गर्न खोज्ने हो, जाने हो कि भन्ने खालको चाहिँ आकलन गर्न सकिन्छ। सो ओभरअलमा चाहिँ 2730 ब्रेक नगर्दासम्म 2900सम्म पुग्छ कि भनेर हेर्न चाहिँ मिल्छ, तर त्यसको चान्स चाहिँ कम हुन सक्ने सम्भावना रहन सक्छ, एकदम भेरी लो चान्सेस हुनसक्छ। ओभरअलमा चाहिँ यसरी माथिबाट तल घटेको बजार एउटा चाहिँ माथितिरको एउटा पुलब्याक मुभ दिएर अब फेरि आफ्नो यो करेक्सनै कन्टिन्यू गर्ने हो कि भन्ने खालको चाहिँ हुनसक्छ। मैले एनालाइसिस चाहिँ अगाडिदेखि नै यही तरिकाले राखिरहेको छु। आवली टाइम फ्रेममा चाहिँ म्याक्सिमम् गयो भने 2900सम्म भन्ने कुरा थियो, त्यो लेभलमा पुग्न सकेन र 2825 आसपासबाट नै बजार फेरि तलतिर जान खोजेको रूपमा चाहिँ लिन सकिन्छ। र यो 2730 ब्रेक नगर्दासम्म चाहिँ मार्केटलाई एउटा साइडवेज बसिरहेको छ भन्ने हिसाबले इन्टरप्रेट गर्न सकिन्छ। जाउँ डेली टाइम फ्रेममा। डेली टाइम फ्रेममा मार्केटको मुभ चाहिँ कस्तो हो भन्दा मैले अगाडिदेखि नै सेयर गरेको कुरा के थिएँ, अहिले तत्काल बजार चाहिँ यो जुन तलबाट माथि राइज गरिरहेको छ, मिन्स अगाडि 2600देखि 3000सम्म जुन पुग्यो, यो मुभको चाहिँ यो करेक्सन चाहिँ अलिकति लम्बिन सक्ने र केही टाइमहरू लिन सक्ने। बजार चाहिँ यो विभिन्न डिमान्ड लेभल्सहरू रहेको छ, प्रत्येक डिमान्ड लेभलबाट मार्केटले केही रियाक्सनहरू गर्दै अल्टिमेटली बजार चाहिँ 2600 एराउन्डसम्म पनि आउन सक्छ भन्ने चाहिँ मैले एनालाइसिस चाहिँ मेरो भिडियोमा चाहिँ मैले प्रेजेन्ट गरिरहेको थिएँ र त्यो स्टिल पनि भ्यालिड छ। मार्केटले चाहिँ अलिकति मोमेन्टम चाहिँ अब लुज गर्न सक्छ, जुन हिसाबले तेज पहिला घट्थ्यो त्यो टाइपले चाहिँ नघट्न सक्छ, तर बिस्तारै बिस्तारै क्रमशः बजार चाहिँ 2600 एराउन्डसम्म चाहिँ आउँछ कि भनेर त्यो एनालाइसिस चाहिँ अहिले पनि राख्न सकिन्छ। र अगाडिदेखि नै के कुरा थियो भने बजार चाहिँ यसरी माथिबाट घटिसकेपछि यो 2730देखि 2760को लेभलबाट चाहिँ एउटा रियाक्सन जान सक्छ र एउटा चाहिँ यो टाइपले एउटा रियाक्सन गइसकेपछि फेरि बजार अल्टिमेटली चाहिँ तलतिर जान सक्छ भन्ने हिसाबले चाहिँ सेयर गरिरहेको थिएँ। 2760मा टच गरेर केही माथि जान खोजेको थियो तर सकेन, फेरि बजार तल गयो। तर यो जुन विथिन the box यो डिमान्ड जोनबाट नै बजार चाहिँ फेरि माथि गएको छ, तर बजारको मुभ भनेको चाहिँ यो जोनबाट माथि जाने भनेको एउटा रियाक्टिभ मुभ, यो जुन यो भेरी स्ट्रङ डिमान्ड जोनको रूपमा यसलाई लिन मिल्दैन, a type of demand zone हो, एउटा रियाक्टिङ जोन हो। यो लेभलबाट मार्केटले एउटा रियाक्सन दियो, त्यसपछि फेरि बजार चाहिँ अब तलतिर जान्छ कि भन्ने हिसाबले इन्टरप्रेट गर्न सकिन्छ। जुन बिहिबार बनेको क्यान्डल चाहिँ यो चाहिँ एउटा स्ट्रङ बेरिस क्यान्डल हो, त्यो भल्युम पनि एकदम तेज आएको छ, यसले चाहिँ बजार फर्दर करेक्सनमा जान सक्ने अथवा भनौँ एक हिसाबले यहाँबाट चाहिँ जुन हिसाबले बजार माथि जान खोजेको थियो यसको पुलब्याक मुभ चाहिँ यो जुन माथि गएको छ, यो जुन माथि गएर यसको मुभ चाहिँ यहीँ कम्प्लिट भएर माथितिरको मुभ चाहिँ यहीँ कम्प्लिट भएर फेरि चाहिँ डाउन कन्टिन्यू गर्ने हो कि भन्ने खालको चाहिँ बिहिबारको क्यान्डलले इन्डिकेट गर्छ। बिहिबारको मार्केटले चाहिँ माथि बढ्न खोजिरहेको थियो जुन बजार, त्यसमा चाहिँ ब्रेक लागेर फेरि तलै कन्टिन्यू गर्ने हो कि मिन्स फेरि तलतिरै रिभर्स गर्न खोजेको हो कि भन्ने खालले इन्टरप्रेट गर्न सकिन्छ। र अब मार्केटले चाहिँ यो 2730 देखि 2760को जोनमा चाहिँ धेरै साइड जोन खेलेको छ र यहाँ रियाक्सन गरेको छ। यो लेभलबाट चाहिँ बजार इम्पल्सिभ रूपमा राइज हुन नि सफल भएको हुनाले मार्केटले चाहिँ एकाएक यो लेभललाई ब्रेक नगर्न पनि सक्छ, केही थोरै साइडवेजहरू बस्ने केही त्यस्तो हुनसक्छ। ओभरअलमा मार्केटले अब तत्काल यही लेभलबाट ब्रेक 2730लाई ब्रेक नगरिकन मार्केटले 2825लाई चाहिँ माथि पार गर्दैन कि भन्ने हिसाबले हेर्न सकिन्छ। सो ओभरअलमा बजार चाहिँ यसरी केही साइडवेज बसेर अनि बल्ल ब्रेकडाउन गर्छ कि भनेर हेर्न सकिन्छ। अब यसमा एउटा कुरा चाहिँ के मैले अगाडि सेयर गरेको थिएँ भने मार्केट यसरी तेज घटेको थियो र मार्केटले तेज घटेको बजारमा एक लेभलको करेक्सन चाहिँ कम्प्लिट भइसकेको छ भन्ने कुरा सेयर गरेको थिएँ अगाडि बुधबारको भिडियोमा चाहिँ। यसरी घटेको बजार एक लेभलमा चाहिँ करेक्सन कम्प्लिट भइसकेको इन्डिकेसन मिलेको छ, अब बजारले चाहिँ केही पुलब्याकहरू दिन सक्छ भन्ने कुरा सेयर गरेको थिएँ। सो मार्केटको चाहिँ मुभ के हुन्छ भने यसरी घट्यो, एक लेभल घट्यो, एक चरणको करेक्सन कम्प्लिट भएको देखियो। अब यदि बजार चाहिँ माथितिर जानु छ, यो 2730 ब्रेक गर्दैन भने चाहिँ मार्केटको साइड बस्न सक्ने, बिस्तारै बिस्तारै माथितिर जान सक्ने सम्भावना चाहिँ रहन्छ, जसको चान्स अत्यन्त कम हुनसक्छ। अथवा मार्केटले अर्को पाथ भनेको चाहिँ मार्केटले अब यसरी चाहिँ यो पुनः एक लेभल करेक्सन कम्प्लिट, अब नयाँ करेक्सन यो जुन तल आएको छ डाउन ट्रेन्ड अनि यो करेक्सन अनि फेरि यो डाउन कन्टिन्यू गर्न सक्ने, यो ड्रप या बेस बनाएर फेरि ड्रप फर्दर ड्रप गर्न सक्ने सम्भावना चाहिँ रहन सक्छ। सो नयाँ मुभ चाहिँ यसरी पनि जान सक्छ। सो यदि बजारले अब यसको अर्थ चाहिँ के रहन्छ, यदि बजारले 2730लाई चाहिँ ब्रेक गर्छ भने अलिकति ठुलो फल हुन सक्ने सम्भावना चाहिँ रहन सक्छ।
सो आजको बिहिबारको जुन क्यान्डल छ यसले चाहिँ अलिक स्ट्रङ बेरिस इन्डिकेट गर्छ। साताको अन्तिम कारोबार दिन थियो बिहिबार। सो हामीले यदि बिहिबारको अथवा अघिल्लो हप्ताको क्यान्डल हेर्ने हो भने चाहिँ कस्तो छ भने यो लगभग लगभग यसरी चाहिँ मार्केट माथि गयो, एक लेभल इम्पल्सिभ राइज गर्यो, अगाडिको सप्लाई जहाँ थियो त्यही लेभलबाट चाहिँ बजार त्यसपछि फल भयो। फल भएर तल आउने क्रममा चाहिँ मार्केटले बेरिस इन्डिकेसन गर्दै चारवटा बेरिस क्यान्डल तल आइरहेको थियो र अगाडिको बेरिस क्यान्डलको इफेक्टले बजार केही तल गए पनि त्यसपछि बजार चाहिँ माथि गयो। तर मार्केटको कस्तो प्याटर्न देखिन्छ, माथि सस्टेन गर्न नसकेर फेरि माथिबाट चाहिँ रिजेक्सन भएर तल आएर चाहिँ क्लोज गरेको छ। हामीले हेर्छौँ भने मार्केटले चाहिँ कस्तो गरेको छ भने अगाडिको जुन बेरिस क्यान्डल छ यसलाई पनि मार्केटले काटेर चाहिँ माथि सस्टेन गर्न सकेको छैन। माथि चाहिँ गएको थियो तर माथि सस्टेन नगरेर तल आएर बन्द भएको हुनाले चाहिँ यसले चाहिँ माथिबाट रिजेक्सन भएको अर्थ लाग्छ, जसले गर्दा आगामी मार्केट चाहिँ आगामी हप्ता चाहिँ बजार घटेर तलतिर जान्छ कि भन्ने हिसाबले इन्टरप्रेट गर्न सकिन्छ। ओभरअलमा यो हप्ताको क्यान्डल अगाडिको हप्ताको क्यान्डललाई चाहिँ तल माथिबाटै ब्रेक गरेको छ, तल पनि माथि पनि मार्केट गएको थियो तर बिचतिर क्लोज गरेको छ। सो यसले चाहिँ मार्केट केही साइडवेज रहन सक्ने चाहिँ इन्डिकेट गर्छ। तर यसमा हामीले के हेर्न सक्छौँ भने मार्केटको ट्रेन्ड चाहिँ कस्तो छ नि त, यसरी माथि गएको बजार घट्यो, थोरै केही पुलब्याक दिएर तलतिर जान सक्ने यो जुन पाथ कोरेको छु यही टाइपले मार्केट चाहिँ मुभ हुन्छ कि भनेर हेर्न सकिन्छ। बिहिबार चाहिँ कार्यव्यस्तताले गर्दा एनालाइसिस राख्न पाइनँ, सरी भन्न चाहन्छु। र आजको मार्केटको मुभ चाहिँ के कस्तो रहन सक्छ, ओभरअल मार्केट चाहिँ के कस्तो रहन सक्छ, अब जो डेली अडियन्सहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ केही सहज होस् भन्ने हिसाबले यो भिडियो राखेको छु। भिडियो मन परिरहेको छ, एनालाइसिस मन परिरहेको छ, भिडियोमा एक लाइक भने अवश्य गरिदिनु होला। मलाई केही सल्लाह सुझाव अथवा प्रतिक्रिया कमेन्ट मार्फत दिन सक्नुहुनेछ। पहिलोपटक भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।